गाइस, गुड मर्निङ तपाईँहरूलाई। स्वागत छ हाम्रो युट्युब च्यानल युएस ब्लग मन सुवर्णमा। अनि आजको दिन हामी बजार जानुपर्छ। तपाईँले हेर्न सक्नुहुन्छ म पछाडि, मेरो पछाडिको मौसम यस्तो छ। रेनिङ आउटसाइड त्यो। अनि आज हामी बजार जानुपर्छ। दिन यस्तो भइरहेको छ। यस्तो दिनमा बजार जानु चाहिँ अल्छी लाग्छ होइन। Guys, we are ready to go for Darjeeling, but still we are waiting for vehicle है। दार्जिलिङ जानको लागि अहिले लगभग 1 घन्टा जस्तो हुन लागिसक्यो हामीले यहाँ गाडी पर्खेको। सायद आज बुद्ध पूर्णिमा रिलिजियस प्रोग्राम एउटा भएकोले गर्दाखेरि सायदै गाडीहरू नआएको हो कि, या फिर हामी पो ढिलो भएको हो कि। अनि यहाँ पनि मौसम त्यस्तो छ, अनि हामी पर्खिरहेको छौँ गाडी।
2 hours later.
हामीले गाडी पायौँ है। एक डेढ घन्टाको बादमा हामीले गाडी पायौँ। हाम्रो गाउँकै भइहाल्छ। आउँदैछ। दार्जिलिङ आउँदैछ। बाटोमा चाहिँ
गुड छ अहिले, एकदम अच्छा लगा भाई आपको। मैं आऊँगा तो नेक्स्ट टाइम। मैले भनेको थिएँ नि त, सन्दकपू भी घूमिए आप लोग हो। ये मार्च अप्रैल के टाइम में अच्छा होता है भनेको थिएँ कि मैले। मैले युट्युबको लिङ्कहरू पनि सेन्ड गरिदिएको थिएँ मैले। वाह,
अनि यो घन्टा जान्छ। हामीलाई घुमबाट जोरबङ्गला आइपुग्नु पनि झन्डै आधी घन्टा आँट्यो।
बिमार थियो कि दा मलाई। म सुत्दाखेरि चाहिँ मेरो आत्मा उडेर जाने के हो, त्यस्तो खालको के हो। तपाईँहरू त्यहाँ बोल्नु छैन, तपाईँलाई हेरिरहेको मैले, म यहीँ बसिरहेको छु। त्यस्तो खालको बिमार लागेको नि, खोलाको दोक लाग्यो भने कि मलाई। अन्त किन घरमा मैले दाजु गएर चट्टै अब माथि माथि गेस्ट छ मेरो गेस्ट।
चिसो हौ गाइस।
हामी अटो लिएर जाँदैछौँ होइन। अब हामी माथिल्लो बाटोबाट आएको है, अब यो ओह्रालो जान्छ हेर्नुहोस् ल। यस्तो ओह्रालो रहेछ कि अब यहाँबाट त चिप्लेर चाहिँ स्लिप भयो भने चाहिँ तल सिधै। ए, हेर्नुहोस् त ऊ माथिबाट। सो हामी गान्धी रोडबाट आएको कारण चाहिँ, हाम्रो भाइले हामीले कारण चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है, तल्लो बाटो चाहिँ यो खालको भिड छ होइन। Darjeeling and now direct we are going to restaurant because we are now too hungry है।
We are
So we're going now direct to restaurant.
कम्ती नै छ आज।
The most crowded place, one of the most crowded place in Darjeeling. You can see it's one of the most crowded place and shops. We have entered the chowk. There it goes. Order approved. Thank you, bhai. Order. उनीहरू सुरु गर न अब। दार्जिलिङ आएर चाहिँ अब यो जग्गामा मिस गर्यो भने चाहिँ अब यो रेस्टुरेन्ट फेभरेट हुनेहरूको लागि चाहिँ अब यो जग्गामा आएर पनि, अब दार्जिलिङ आएर यो जग्गा आउनु पाएन भने चाहिँ एकदम रिग्रेट हुन्छ क्या, रिग्रेट हुन्छ। अब बाहिर दिन फेरि भित्र चाहिँ गरम भयो, उकुस पुकुस भयो हो। खायो नि त। Thank you. खाली छ आज। त्यहीँ किनेको त मैले चस्मा होइन। एमजी मार्केट पछाडि केसी बिल्डिङमा छ अहिले। तल ओह्रालो जानु लागेको। ल, नेक्स्ट टाइम। साथी, बसिरहनु भएको छ? हुँदैछ? हजुर। राख्न बिर्सिने हो नि त। एसी ब्यानर्जी। एसी ब्यानर्जी।
हुँदैन, ठ्याक्कै हुँदैन।
कताबाट पो हामी त?
त्यसै त्यस्तो साठी सिँढी। के पो छ यहाँ? क्रिस्टल। क्रिस्टल। टुरिस्टहरूको भिड त्यत्तिकै।
भिड भएको अवस्था है।
मोहित हो, मोहित। यो चाहिँ पुरानो नर्सिङ, माथि डक्टर बस्छ। यो पर पनि हो। मोहित। यो भवन जाने बाटो हो।
त्यति बेला यताबाट जाउँ भनेको हुन्थ्यो नि त, होइन?
Omega residency. Omega. Islamia.
है हामी।
इस्लामिया। हो, यो श्याम ब्रदर्स हो, इस्लामिया। अनि ये प्रब्लम चाहिँ के भी मिलेगा आपको इंडिया में। कसलाई?
उयो मान्छे।
यता, यता, यता। दबाई यहीँबाट किन्नु क्या हो हामी है।
ल, खाँदिनँ, त्यही किनिहाल्नु जानु।
आउन तिमी अन्त एकछिन। आउन। कति छ? नमस्ते आन्टी। सराफी लाइनमा चाहिँ यो चाहिँ।
काम चल्ने मतलब हो।
दामी जग्गा। न्यू कालिका। सबै?
हाँ?
कल्याण।
नि है। ल उहाँको दोकान चाहिँ यहाँ छ है। हाम्रो दोकान चाहिँ हामी चाहिँ यहाँबाट सामान लान्छौँ। एक्सपोर्ट गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ, इम्पोर्ट एक्सपोर्ट चाहिँ उहाँले गर्नुहुन्छ। सो यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ सराफी लाइन तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ हाम्रो आन्टी पनि छ, खाना खाँदैछ, उता फर्किनु भयो हो। यहाँ सराफी लाइन सप नम्बर 9 एनोजा। अनि यदि तपाईँले स्कुटी ल्याउनु भयो भने यो दोकानबाट तपाईँले गर्नुभयो भने चाहिँ अब स्कुटी चाहिँ तपाईँहरूले लिएर यहाँ राख्न सक्नुहुन्छ। अदरवाइज तपाईँले यहाँबाट लानु भएन भने चाहिँ अब स्कुटी तपाईँलाई एलाउ छैन। सो यो जग्गाबाट तपाईँहरू बाहिर सिधै पार्किङ डाउन जान सक्नुहुन्छ। सो यस्तो चाहिँ यो चाहिँ हाम्रो होलसेल सप। ए के पो नाम, के पो छ? अजमोत के पो छ? अजमोत है। त्यहाँ कुमोद स्टोर। हाम्रो बहिनी, दाजु बहिनी फेस पनि मन पऱ्यो नि खै हेरौँ उसको फेस रातो भएको देख्नुभयो होला अनुहार।
A few moments later.